नमस्कार, हजुरहरू हेरिराख्नु भएको छ युट्युब च्यानल भविष्य दर्पण र साथसाथै फेसबुक पेज कुण्डली योग मन्थनको माध्यम हजुरहरूको समक्ष केही महत्त्वपूर्ण जानकारीका साथ म उपस्थित भएको छु, आचार्य महेश पौडेल। दर्शकवृन्द, आजको विषय रहेको छ ग्रहणको, जो 10 गते पौष 10 गते को दिन सूर्य ग्रहण लाग्दैछ र यो सूर्य ग्रहण देशको विभिन्न ठाउँ सहित भारत र केही युरोपियन देश लगायत केही एसियन कन्ट्रीमा चाहिँ खण्डाग्र रूपमा दृश्य अवलोकन गर्न सकिँदछ। र यो सूर्यग्रहण विशेष गरी हजुरहरूलाई जानकारी गराउँ कि सूर्यग्रहण धनु राशिमा मूल नक्षत्रमा लागिराखेको छ र यो सूर्यग्रहणमा दर्शकवृन्द के कस्ता काम गर्नुपर्दछ र के कस्ता काम गर्नु हुँदैन र विशेष गरी सूर्यग्रहण कसलाई प्रभावित गर्दछ सबभन्दा धेरै र साथसाथै सूर्यग्रहणको जो नेगेटिभ किरण हुन्छन् त्यसबाट बच्नलाई के कस्ता प्रविधिहरू या के कस्ता चाहिँ सामग्रीहरू घरमा राख्नाले सूर्यग्रहणको प्रभाव घरभित्र पस्दैन, त्यसको पनि म जानकारी गराउँदछु। सर्वप्रथम म भन्दछु, सर्वप्रथम धनु राशिवाला जातकलाई विशेष सूर्यग्रहणको समयमा तीर्थमा गएर सूर्यग्रहणको समयमा स्नान दान इत्यादि गर्नु आवश्यक छ। र साथसाथै सूर्यग्रहणमा बताइराखेको छु, धनु राशिमा मूल नक्षत्रमा 6 ग्रह एकसाथ बसिराखेका छन्। यस्तो कम्युनिकेसन लगभग 58 वर्ष पूर्व 1962को दिन 5 फरवरीको दिन यस्तो ग्रहण योग लागेको थियो, जसमा 7 ग्रहहरू थिए। त्यो समयमा एउटै घरमा 7 ग्रहहरू बसेका थिए भने अहिले एउटै घरमा 6 ग्रह बसेका छन् र त्यो नवम भाव यानि धनु राशिमा। र साथसाथै यो जो समय छ, जो यो ग्रहहरूको युति छ, एक आपसमा सम्बन्ध छ, यो त्यति राम्रो छैन, जसले गर्दाखेरि राज्यमा सबभन्दा प्रथम आउँछु हाम्रो देशमा र यो देश राज्यमा अधिक मात्रामा हिमपात हुन्छ र हिमपातले जनजीवन प्रभावित बन्छ। जाडो पोहोरभन्दा यो समयमा अधिक मात्रामा हुन्छ र यो सूर्यग्रहणको प्रभाव 2 महिनासम्म रहन्छ। यद्यपि यसको अवधि 7 दिनसम्म हुन्छ, तर पनि यो देशको निमित्त यो सूर्यग्रहण त्यति राम्रो छैन। राज्य व्यवस्थामा उथलपुथल हुन सक्ने सम्भावना यसले लिएर आउँछ, किनभने यहाँ सूर्यसित शत्रु ग्रह केतु बसेका छन् र साथसाथै शनि सूर्यको एन्टी ग्रहको रूपमा बसेका छन्। र अर्को कुरा शनिको एन्टीको रूपमा यानि शनिको शत्रुको रूपमा चन्द्रमा सूर्य यहाँ विराजमान छन् भने बुध चन्द्रमाको शत्रु ग्रह मानिन्छ, यद्यपि चन्द्रमाले सम्मान्छन् भने यहाँ अर्को कुरा चाहिँ गुरु केतुसित सम्बन्ध यद्यपि राम्रो हुन्छ, तर यहाँ चाहिँ एन्टीको रूपमा बसेका छन् र राहुको पूर्ण रूपको दृष्टि परेको हुनाले यहाँ एक आपसमा कुनै ग्रहको सम्बन्ध त्यति राम्रो छैन, जसले गर्दाखेरि यो परिस्थिति यो समय सबभन्दा नाजुक समय रहन्छ। र यो 58 वर्षको पश्चातको यो सूर्यग्रहण म तपाईँलाई बताउँदछु। यस्तो युति, यस्तो ग्रहण योग 58 वर्ष पश्चात लागेको छ र यो यति शुभ ग्रहण योग मानिँदैन। वर्षको अन्त्य प्रथम हो र यो वर्षको अन्तिम पनि सूर्यग्रहण हो दर्शकवृन्द। र यसमा के काम गर्नुहुन्छ, के काम गर्नु हुँदैन, सर्वप्रथम त्यो विषयलाई म प्रकाशित गर्दछु। सूर्यग्रहणको समयमा दर्शकवृन्द, सूर्यग्रहणको समयमा धेरै कुराहरू अपनाउनु पर्दछ।
त्योभन्दा पूर्व म सूर्यग्रहणको केही संक्षिप्त विवरण दिँदछु। यानि 10 गतेको दिन, पौष 10 गतेको दिन सूर्यग्रहण लाग्दछ। त्योभन्दा 12 घण्टा पूर्व यानि पौष 9 गते रात्रि 8:42 देखि सूतक प्रारम्भ हुन्छ, यानि ग्रहणको प्रभाव पृथ्वीभित्र पर्न सुरु हुन्छ, त्यसैलाई नै सूतक भनिन्छ। र त्यो समयभन्दा पूर्व जप, पूजा पाठ, भोजन इत्यादिहरू गर्नु, सूतक पश्चात कुनै पनि भोजन गर्नु निषिद्ध मानिएको छ, शास्त्रले निषेध गरेको छ। र बाल, वृद्ध र गर्भिणी यिनलाई छोडेर सकेसम्म यिनीहरू गर्भिणीहरूले पनि अपनाउनु पर्दछ, किनभने भोजनमा ग्रहणको प्रभाव रह्यो भने त्यसले चाहिँ बच्चाहरूलाई असर पार्दछ। त्यो निमित्त पूर्व नै त्यसको चाहिँ उपायहरू गर्नु। र 8:42 9 गतेको रात्रिको समयदेखि ग्रहणको सूतक लाग्दछ। र ग्रहण भनेको 10 गतेको बिहान 8:42 प्रारम्भ हुन्छ र मध्य यानि ग्रहणको मध्यकाल समय भनेको 10:01 जाँदा र मोक्ष यानि ग्रहणको मोक्ष अवधि भनेको 11:31 जाँदाखेरि मोक्षको समय रहेको छ बिहानको। र यो घण्टा यो के अरे सूर्यग्रहण कुल अवधि भनेको 2 घण्टा 49 मिनटसम्म रहने गर्दछ। र साथसाथै राशिको प्रभाव पनि म तपाईहरुलाई बताउँदछु। मेष राशिवाला जातकको लागि यो ग्रहण माननाश यानि मानहानि, सम्मानमा कष्ट हुन्छ। वृष राशिहरूको लागि कष्ट, मिथुन राशिहरूको लागि स्त्रीपीडा, कर्कट राशिहरूको लागि सौख्य यानि शुभ हुन्छ। त्यस्तै प्रकारले सिंह राशिवाला जातकको लागि चिन्ता, कन्या राशिवाला जातकको लागि व्यथा, त्यस्तै प्रकारले तुला राशिको लागि श्री प्राप्ति यानि राम्रो छ। वृश्चिक राशिहरू जातकको लागि क्षति, धनु राशिवाला जातकको लागि घात, किनभने यही राशिमा ग्रहण लागिराखेको छ। र मकर राशिवाला जातकको लागि व्यय, खर्च अधिक, र कुम्भवाला जातकको लागि लाभ र मीनवाला राशिका जातकहरूको लागि सुख, यानि केवल 4 राशिको लागि राम्रो छ। बाँकी राशिवालाको लागि यो ग्रहणको अवधि भनेको त्यति राम्रो छैन। र दर्शकबिन, एउटा कुरा हामीले बुझ्नु आवश्यक छ, यो ग्रहणको कालमा कुन राशिवालालाई शुभ, कुन राशिवालालाई अशुभ भन्ने केवल राखिएको छ। यद्यपि सबैको लागि यो अशुभ नै हुन्छ। मेरो मान्ना यो छ, ग्रहणको समयमा सबैले चाहिँ आफ्नो स्थानमा बसेर सकिन्छ भने, यदि कार्यमा व्यस्तता भएको, व्यवसाय भएका यस्ताहरूलाई छोडेर जो कर्म गर्न सक्ने छन्, समय छ, उहाँहरूले चाहिँ ग्रहको दिन स्नान गरेर जप गर्नु आवश्यक छ। र यसमा भनिएको छ कि मेरो त सुख छ, राम्रो छ, मैले ग्रहण हेर्न हुन्छ भनेर भनिन्छ। तर मेरो मान्न यो छ, ग्रहणको समयमा सूर्यलाई नहेरौँ, किनभने ग्रहणको समयमा भगवान सूर्यलाई हेर्ने बित्तिकै सूर्य भगवान क्रोधित हुनुहुन्छ। किनभने मेरो यस्तो दुःखको अवस्थामा, पीडाको अवस्थामा मलाई हेरेर तिमीहरू मुस्कुराउने अथवा मलाई हेर्ने, मेरो लागि केही उपाय गराऊ, मेरो लागि जप गराऊ, म तिमीहरूलाई पूर्ण फल दिँदछु भनेर सूर्य भगवानले भन्नुहुन्छ। त्यो समयमा ग्रहण नहेर्नु, किनभने जुन समयमा राहुले ग्रहण कसरी लाग्छ भने सूर्यलाई केवल एउटै ग्रहले बाधक बनाउन सक्छ। संसारको यति ठुलो पिण्ड ग्रह, यति ठुलो ऊर्जावान ग्रह, जो सबै ग्रहलाई लगभग सूर्यलाई छोडेर 6 ग्रहहरूलाई चाहिँ सोलर एनर्जी प्रदान गर्ने सौर्यमण्डलमा सूर्य भगवानको शक्तिद्वारा, ऊर्जाद्वारा नै ग्रहहरू आफ्नो धुरीमा घुम्ने गर्दछन्। यदि सूर्यको ऊर्जा समाप्त हुने बित्तिकै त्यो ग्रहहरूको पनि असर समाप्त हुन्छ। सूर्य नै तिनीहरूको प्रमुख आधार भएको हुनाले ज्योतिष शास्त्रमा सूर्यलाई चाहिँ राजा मानिन्छ, ग्रहहरूको राजा। सूर्य भगवानलाई केवल एउटै ग्रहले ढाक्न सक्छ, त्यो हो राहु। सिंहिका सुत भनिन्छ। राहु ग्रहको प्रभाव सूर्यलाई र सूर्यको किरणलाई ढाकेर त्यसलाई चाहिँ विकिरणमा परिणत गर्ने, यानि नकारात्मक ऊर्जाहरूलाई चाहिँ पृथ्वीमा वर्षाउने काम चाहिँ राहुले गर्दछन्। किनभने त्यसमा चाहिँ शत्रुता कथाहरू आउँछन् जसमा शत्रु भाव बनेका छन्, अमृत मन्थनको कथा आउँछ, त्यो फुर्सदमा सुन्नुहोला। र त्यही कारणले सूर्य भगवानमाथि ग्रहण लाग्ने गर्दछ। त्यो ग्रहणको समयमा पृथ्वीमा सबभन्दा धेरै धेरै नकारात्मक ऊर्जाहरू चाहिँ खसिराखेका हुन्छन् आकाशमण्डलबाट, यानि सूर्यको चाहिँ वायुमण्डल यानि ग्यास मण्डलबाट। त्यो समयमा पृथ्वीमा चाहिँ घुम्नु हुँदैन, यानि यात्रा गर्नु पनि हुँदैन सर्वप्रथम। र गर्भिणी स्त्रीहरूको लागि त सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ कि त्यो समयमा सूर्यग्रहणको समयमा यदि बाहिर निस्किन्छ या बाहिर चाहिँ घुमिन्छ भने या चाहिँ बाहिर चिज खाइन्छ भने, जस्तो ठेली इत्यादिहरूमा लागेका चिजहरू खाँदाखेरि त्यहाँ प्रत्यक्ष रूपमा तपाईँले नदेखे पनि त्यहाँ कति प्रकारका ब्याक्टेरियाहरू घुसेका हुन्छन्, त्यो खाँदाखेरि त्यो श्वासबाट चाहिँ तपाईँको शरीरभित्र प्रवेश गरेर त्यो बच्चाको मानसिक स्थितिलाई ड्यामेज गर्दछ। यानि गर्भभित्र त्यो बालक पूर्ण रूपमा विकास पनि नहुन सक्छ। त्यो स्थिति हो, त्यो कम्बिनेसन हो, त्यो चाहिँ हामीले देख्न सकिन्न, तर चाहिँ सूक्ष्म त्यसको चाहिँ अध्ययनदेखि त्यो चाहिँ सम्भव रहेको थियो। त्यो विकिरणले गर्दाखेरि तपाईँको यो गर्भमा रहेका बालकमाथि असर पर्दछ। त्यस निमित्त गर्भिणी स्त्रीहरूले घरमै बस्नुपर्छ भन्ने शास्त्रले बताएको छ। बालकहरूलाई पनि बाहिर निस्किन हुँदैन। के त्यो समय भनेको ग्रहको प्रभाव अत्यन्त रहेको हुनाले बालकहरू चाहिँ लड्ने, चोटपटक लाग्ने सम्भावना रहेको हुनाले तिनीहरूलाई पनि घरमै बस्नु। वृद्धहरूलाई पनि बाहिर निस्किँदाखेरि रोग प्रतिरोध क्षमताहरू कम भएर गए, कम हुने र रोगलाई अझ रोगी बनाउने चाहिँ स्थिति रहेको हुनाले वृद्धहरूलाई पनि घरभित्र बस्नु भनेर शास्त्रले बताइएको छ। एकदम नाजुक समय हो। जसको शारीरिक अवस्था राम्रो छ त्यो बाहिर गएर कर्म गर्न सक्छ। तीर्थ, मन्दिर इत्यादिमा जहाँ सकारात्मक ऊर्जाहरू, होराहरू, सकारात्मक जो ओराहरू छन् ती ओराहरू चाहिँ जहाँ धेरै मात्रामा निस्किन्छ त्यो ठाउँमा चाहिँ ग्रहणको प्रभाव कम लाग्छ। त्यो ठाउँमा ग्रहणको प्रभाव या विकिरणहरू पस्न सक्दैनन्। त्यहाँ पोजिटिभ एनर्जीद्वारा चाहिँ त्यो नेगेटिभ एनर्जीलाई चाहिँ फ्याँकिराखेको हुन्छ। त्यो ठाउँमा बसेर चाहिँ जप गर्नु, तीर्थमा, मन्दिरमा र यस्तो आफ्नै घरभित्र बसे पनि धेरै कुराहरू अपनाएर चाहिँ जप गर्नु त्यो शास्त्रले बताएको छ। त्यही कारणले हो पोजिटिभ र नेगेटिभ एनर्जीको यहाँ चाहिँ सम्बन्ध एकदम भयानक युद्ध हुन्छ। यो युद्धमा जहाँ पोजिटिभ एनर्जीहरू निस्किराखेका हुन्छन् त्यो ठाउँमा गएर बस्नाले आफूमाथि असर पर्दैन। र घरमा सर्वप्रथम म दर्शकवृन्द, तपाईँको घरमा सूर्यग्रहण लाग्नुभन्दा पूर्व, सूतक लाग्नुभन्दा पूर्व म बताउँदछु, सूतक लाग्नेभन्दा 10 मिनट पहिला यानि पौष 9 गते 8 बजे र केही समय जाँदाखेरि लगभग 8 बजेर चाहिँ 42 मिनटमा यो सूतक लाग्ने गर्दछ। त्योभन्दा 10 मिनट 20 मिनट पूर्व चाहिँ घरको छतमा कुशको दुईटा तान्द्रा राख्नुहोस् र अलिकति गोबर राख्नुहोस्, गोमूत्र राख्नुहोस्, तुलसी पत्र राख्नुहोस्। तपाईँको घरभित्र जति पनि ग्रहणको प्रभाव छ त्यो भित्र पस्न सक्दैन, यानि 85% सक्दैन, 15% किनभने त्यसको असर चाहिँ रहन्छ, त्यो म भन्न सक्दिनँ पस्दैन भने 85% पस्न सक्दैन। यो शास्त्रोक्त सम्मत कुरा हो र राख्नुहोस्। र प्रत्येक चिजमा म भन्दछु, तुलसी राख्नुहोस् किचनमा, गोमूत्र राख्नुहोस् किचनमा एउटा चाहिँ कटोरीमा राखेर, गोबर राख्नुहोस् घरको ब्रह्मस्थानमा, यानि घरको जहाँ सेन्टर पर्छ, घरभित्रको जुन सेन्टर पर्छ त्यो सेन्टरमा एउटा चाहिँ टपरीमा थोरै गोबर अनि त्यसपछि एउटा ग्लासमा या कटोरीमा गोमूत्र, तुलसी पत्र र कुश राख्नुहोस्। तपाईँको घरभित्र तलबाट निस्केका एनर्जीहरूलाई पनि त्यसले चाहिँ फलो हुन दिँदैन। अर्को कुरा घरको छतमा बताएँ र किचनमा जुन सामग्री वस्तुहरू छन् जस्तो चामल, दाल इत्यादिहरूमा चाहिँ कुशको टुक्रा राखिदिनुहोस्, तुलसी पत्र राखिदिनुहोस्। र अर्को कुरा किचनमै एउटा कुशको तान्द्रा राखिदिनुहोस्। प्रत्येक कोठामा एउटा कुशको तान्द्रा र कुशको तान्द्रा र चाहिँ तपाईँको तुलसी पत्र राख्नुहोस्। र अर्को कुरा घरको प्रत्येक कोठामा भइहाल्यो, खाद्य वस्तुमा पनि मैले बताएँ र खाद्य वस्तुमा केवल तुलसी पत्र र कुश राख्ने र किचनमा भइहाल्यो। तपाईँको दुधहरू इत्यादिहरू राख्ने ठाउँमा पनि कुशको टुक्रा, तुलसी पत्र राख्नुहोला। र जसको व्यापार छ त्यो व्यापार भएका व्यक्तिहरूले पनि यो चिज अपनाउनु भयो भने तपाईँको चाहिँ नकारात्मक ऊर्जा रहेका ती पदार्थहरूमा चाहिँ नकारात्मक ऊर्जाहरू बस्दैनन्, त्यसलाई चाहिँ जान्न सक्नु। कुशको धेरै कुरा गुण हुन्छन्, कुशमा चाहिँ एउटा गुण रहँदैन, त्यसको धेरै ठुलो ठुलो व्याख्या छ, त्यो यो भिडियोमा समावेश गर्न सकिँदैन। तुलसीको महत्त्व पनि यो भिडियोभित्र समावेश गर्न सकिँदैन, तर तपाईँले यति जान्नुहोस्, यसमा यस्तो शक्ति हुन्छ, यति गुण हुन्छन् कि जस्तो पनि नकारात्मक ऊर्जाहरू, जस्तो पनि संसारको जुन पनि नकारात्मक ऊर्जा केवल तुलसी, कुश र गोमूत्र, गोमय, गोबरमा चाहिँ प्रभाव हुन्छ, तिनीहरूले ती शक्तिहरूलाई नष्ट गर्ने क्षमता हुन्छ। त्यो भएर त्यसलाई सूक्ष्म तिनीहरूबाट निस्किने ब्याक्टेरियाहरू, सूक्ष्म त्यसबाट निस्किने रेहरूले चाहिँ सम्पूर्ण असरहरूलाई नष्ट गरिदिन्छ नकारात्मक। त्यो एकदम गहिरो विषय हो र राख्नुहोस्। यो केवल तुलसी सूर्यास्तभन्दा पूर्व नै टिपेर राख्नुहोला र कुश तपाईँहरूसित छ, गोमूत्र गोमय पनि पूर्व नै राख्नुहोस् र राति सुत्नेभन्दा पूर्व, सुतक लाग्नुभन्दा पूर्व सबै ठाउँमा राखिदिनुहोस्। ग्रहणको समयमा भोजन नगर्ने, गर्भिणीहरूले पनि सकेसम्म नगर्ने, त्योभन्दा पूर्व नै अब 2 घन्टाको अवधि हो, त्यो रोक्न सकिन्छ, आफूले भोजन नगर्दा पनि हुन्छ। र भोजन नगरिकन अथवा केही नखाइकन चाहिँ बसेर भगवानको नाम जप्नुहोस्। गर्भिणी स्त्रीहरूले सबभन्दा धेरै भगवानको नाम जपेर बस्नुपर्दछ, किनभने जन्मने सन्तानमा शुभ सङ्केतहरू रहोस्, शुभ संस्कारहरू बसोस्, त्यसको निमित्त पूर्व नै तपाईहरूले ग्रहणको समयमा गर्नुभयो भने अवश्य नै मेव तपाईँको चाहिँ यो राम्रो सन्तानहरू जन्म लिन्छन्, बालकहरूको बुद्धि पनि राम्रो हुन्छ। र सबैले मन्त्र जप गरेर बस्ने। यदि तीर्थमा जान सकिँदैन भने घरमा एउटा अङ्खरामा थोरै चाहिँ तीर्थको जल मिसाएर जल राखेर त्यहीँ बसेर जप गर्नुहोस् र जप गरे पश्चात अनि तीर्थको जल मिसाएर स्नान गर्नुहोस्। घरकै बाथरुममा जहाँ गए पनि स्नान गर्नुहोस्, तीर्थको स्नान जलद्वारा स्नान गर्नुहोस् र तीर्थको नाम उच्चारण गरेर स्नान गर्नुहोस्। तत्पश्चात त्यो लोटाको जललाई तीर्थमै लगेर चाहिँ प्रभावित गरिदिनुहोस् या चोखो ठाउँमा तुलसीको छेउमा या कहीँ पनि त्यसलाई चाहिँ जललाई प्रभावित गरिदिनुहोस्। तपाईँ बस्ने बेलासम्म जुन पात्रमा तपाईँले राख्नुभएको छ जल, त्यो तीर्थमय पात्रो नै तीर्थ बनेको हुन्छ, तपाईँको घरलाई नै तीर्थ बनाइराखेको हुन्छ। तसर्थ यसलाई चाहिँ विशेष तपाईँले ध्यान दिनुहोला, जप गर्नुहोस्। जप गरेर, किनभने यहाँ भनेको छ अगर तपाईँले 1 वर्ष लगाएर एउटा मन्त्र जप गर्नुहुन्छ भने ग्रहणको कालमा 2 घन्टा जप गर्दाखेरि त्यो सिद्धि प्राप्त हुन्छ। यानि एकचोटि अन्य समयमा जप गर्दा एकचोटि नै त्यसको पुण्य प्राप्त हुन्छ भने ग्रहणको समयमा एकचोटि एउटा मन्त्र जप गर्दाखेरि 1 लाख चोटि जप गरेको एउटा मन्त्रको सिद्धि यो मन्त्र हुन्छ भनेपछि 10 चोटि जप गर्दाखेरि 10 लाख हुन्छ। सम्झिनुहोस्, त्यसलाई चाहिँ क्यालकुलेसन गर्नुहोस् कति हुन सक्छ। त त्यही भएर भनिन्छ ग्रहणको कालमा जप गर्दाखेरि सिद्धि हुन्छ, जुन मन्त्र जप गर्दा पनि हुन्छ। र म भन्न चाहन्छु ग्रहणको समय विशेष गरी भगवान सूर्यलाई समर्पित भएको हुनाले चाहिँ यो समयमा सूर्य भगवानको उपासना गर्नुहोस्, जसले वेद मन्त्रद्वारा आउँछ। भगवान सूर्यको वेद मन्त्रद्वारा चाहिँ जप गर्नुहोस्। र जसलाई चाहिँ आउँदैन त्यसलाई तान्त्रिक मन्त्रको पनि जप गर्दा हुन्छ, बीज मन्त्रको पनि जप गर्दा हुन्छ। नभए ओम सूर्याय नमः यो मन्त्रको निरन्तर जप गर्नुहोस्। र सकिन्न भने सबभन्दा उत्तम मन्त्र ओम घृणी घृणी सूर्याय नमः यो मन्त्रको जप गर्नुहोस्। भगवान सूर्यको पूर्ण रूपमा तपाईँलाई चाहिँ कृपा बन्दछ। र दर्शकवृन्द, अब म आउँदछु। मेरो यति उपाय उद्देश्य हो कि यसमा चाहिँ उपाय पनि रहोस्। जसको जन्मकुण्डलीमा सूर्यग्रहण योग बनेको छ, जसको जन्मकुण्डलीमा सूर्य कमजोर भएको छ, जसको जन्मकुण्डलीमा सूर्यको प्रभाव रहेको छैन, त्यसलाई चाहिँ सूर्यलाई बलवान बनाउनको लागि चाहिँ सूर्यको उपासनादेखि लिएर उपायदेखि लिएर चाहिँ सूर्यको कर्महरू ग्रहणको समयमा कसरी गर्ने भन्ने कुराहरूलाई म विशेष प्रकाश गर्दछु। सबभन्दा पूर्व यदि तपाईँको सूर्य कमजोर छ कि छैन जन्मकुण्डलीमा त्यो थाहा पाउनको लागि सर्वप्रथम आफ्नो जन्मकुण्डली आफैले खोल्न सक्नुहुन्छ, किनभने ज्योतिषीसित पनि जानु पर्दैन। आफ्नो जन्मकुण्डली खोलेर हेर्नुहोस्, जहाँ चाड बनेको छ, जहाँ अङ्कहरू लेखिएका हुन्छन्, जहाँ चाहिँ चाड बनेको हुन्छ त्यसमा लग्न कुण्डली लेखेको हुन्छ होला। तपाईँको राशि अनुसार यतापट्टि हुन्छ भन्दा यो लग्न कुण्डली अगाडि बनेको हुन्छ। त्यो लग्न कुण्डलीमा यदि जहाँ सु लेखेको हुन्छ, यानि सु अनि अर्थ सुको अर्थ हुन्छ सूर्य, त्यो सु लेखेको ठाउँमै यदि रा पनि लेखिएको छ, यानि राहु पनि लेखिएको छ भने त्यो ग्रहण योग हो। तपाईँलाई जीवनमा बहुत ठुलो मुसिबत आएको हुनसक्छ, धेरै ठुलो मुसिबतको सामना गर्नुपर्ने भएको हुन्छ, तपाईँको सोचेको कुराहरू पूर्ण नभएको हुनसक्छ। त्यसको लागि यो ग्रहणको समय अति उत्तम छ, यो समयमा अपनाउनु पर्दछ। र अर्को कुरा, जहाँ सु लेखेको छ त्यहाँ 7 अङ्क लेखेको छ भने तपाईले पनि यो उपाय गर्नुपर्छ, किनभने तुला राशिको सूर्य नीचको हुन्छ। तपाईले यो चाहिँ ग्रहण समयलाई चाहिँ विशेष इम्पोर्टेन्ट दिनुपर्दछ। र अर्को कुरा, जहाँ सु लेखेको छ त्यहीँ के लेखेको, के यानि केतु लेखेको छ भने तपाईले पनि गर्नुपर्दछ। जहाँ सु लेखेको छ त्यहाँ स लेखेको छ भने यानि शनि लेखेको छ भने पनि तपाईको सूर्य कमजोर भएको छ र यसलाई विशेष हेरेर। र अर्को कुरा, तपाईको जन्मकुण्डलीमा यदि सूर्यको अंश डिग्री वाइज कमजोर छ भने पनि तपाईले यो उपाय अवश्य गर्नुपर्दछ। तपाईले आफ्नो जन्मकुण्डली हेर्नुहोस् मैले बताए अनुसार। र अर्को लक्षण, यदि कसैले भन्नुहुन्छ मेरो जन्मकुण्डली त छैन तर मेरो सूर्य शुभ छ कि अशुभ छ भन्ने कसरी म थाहा पाऊँ, त्यसको लागि पनि ज्योतिषमा धेरै सूत्रहरू छन्, थ्योरीहरू छन्, त्यसलाई चाहिँ जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईको जन्मकुण्डलीमा यदि सूर्य कमजोर छ भने सर्वप्रथम त्यसको के लक्षण हुन्छ भने, सूर्य भनेको वेदले के भन्छ भने सूर्य आत्मा जगतस्थुकस, सूर्य जगतको आत्मा हो, यानि तपाईको पनि आत्मा होला। र तपाईको आत्मा यानि कन्फिडेन्स, त्यो भनेको सूर्य हो। यदि तपाईलाई लाग्छ कि मेरो कन्फिडेन्स लेभल धेरै कमजोर छ, म डिसिजन लिन सक्दिनँ, यानि म दोधारमा धेरै पर्ने गर्दछु, मैले कुनै पनि कर्म गर्न खोज्छु, व्यवधान तत्काल तुरन्त तपाईको सामने हाजिर हुन्छ र मैले केही पनि गर्न सक्दिनँ, मेरो मन केवल मेरो मनले मलाई नै कोस्छ, मेरो आत्माले मलाई नै कोस्छ, कहीँ बार यस्तो लाग्छ कि म यो संसारमा किन जन्मेको भन्दाखेरि तपाईको सूर्य बिल्कुल कमजोर छ। दर्शकवृन्द, यो ग्रहण समयलाई छोप्नुहोस्। म केवल त्यसको सूत्र बताउँदछु, जन्मकुण्डली हेरेर हेर्नुहोस्, 100% त्यसमा त्यो मिलेकै हुन्छ। यो रिसर्च हो, रिसर्चबाट चाहिँ धेरै कुराहरू थाहा पाइएको हुन्छ। र तपाईलाई अर्को लाग्छ, किनभने मैले कन्फिडेन्सलाई सर्वप्रथम दिएँ, किनभने सूर्य आत्माको कारक भएको हुनाले, मनको कारक चन्द्रमा हो, त्यसलाई चाहिँ अर्कै कुरा हेरिन्छ। र अर्को कुरा, सूर्य पिताको कारक मानिन्छ ज्योतिषमा। यदि बचपनमा जन्मे पश्चात केही समय पश्चात पिताको सुख प्राप्त भएन, यद्यपि पिता भई भए पनि पितासित अनबन बनिराखेको छ, सम्बन्ध माधुर्यता छैन, सूर्य तपाईको जन्मकुण्डलीमा कमजोर छ। लेखेर म 100% दिन्छु, सूर्य कमजोर छ, उपाय गरिहाल्नुहोस् समयमा। र यो सूर्य कमजोरको पितृसुख नहुनु, पैतृक सम्पत्ति नपाउनु, त्यहाँ पनि सूर्यको कमजोरता रहन्छ, त्यसलाई पनि छोपिहाल्नुहोस्। र अर्को कुरा, यदि दाहिने आँखा कमजोर छ, सूर्य कमजोर छ तपाईको जन्मकुण्डलीमा। र अर्को कुरा, तपाईको जन्म महिनाको 20 गतेदेखि लिएर 25 गतेसम्म छ भने त्यो मध्यमस्थ सूर्य रहन्छ। 25 गतेदेखि लिएर 30 गते यानि 1 गतेको भित्र जन्म भएको छ भने सूर्य ड्यामेज छ, मृत्यु मतलब मृत सूर्य छ, यानि सूर्य बिल्कुल कमजोर, त्यसलाई मृत सूर्य भनिन्छ। त्यो सूर्यलाई चाहिँ जागृत गर्नुपर्दछ। र अर्को कुरा, तपाईको जन्म 1 गते र 1 गतेबाट 4 गतेको बिचमा भएको छ भने पनि तपाईको सूर्य कमजोर छ, त्यसलाई पनि अंश वाइज यानि डिग्री वाइज सूर्यलाई कमजोर उच्च के अरे मजबुत गर्नुपर्दछ। भित्र रहस्यहरू ज्योतिषमा धेरैहरू हुन्छन्, तर म यति थ्योरी बताउँदछु, सूत्र बताइराखेको छु। त्यो सूर्य कमजोरको तपाईलाई चाहिँ लक्षणहरू बताएको छु। मैले बताएँ 20बाट 15 25 मध्यमस्थ, 25बाट 1 गतेभित्र यानि 30 31 जतिको महिना रहन्छ, 32 जतिको महिना रहन्छ, त्यो समयमाबाट सूर्य बिल्कुल ड्यामेज। तत्पश्चातको सूर्य 5 गते 5 अंश यानि 5 गतेभित्रको 1बाट 5 गतेभित्रको त्यो पनि ड्यामेज। र यता सूर्य 10 गतेदेखि लिएर 20 गतेको भित्रको सूर्य चाहिँ बिल्कुल मजबुत हुन्छ, तर चाहिँ त्यहाँभित्र अन्य पनि धेरै कुराहरू हेर्नुपर्दछ। र त्यो समयमा विशेष तपाईँहरूले चाहिँ अपनाउनु पर्ने चिज भनेको तीर्थमा अवश्य जानुहोस्। जसको सूर्य ग्रहण भएको छ, यदि उहाँहरू तीर्थमा यो वर्ष जानुभयो भने जीवनमा जति पनि रोकिएका काम छन्, जस्तो सूर्य भनेको हाम्रो चाहिँ सरकारी नोकरी, गभर्मेन्ट राज्यसित सम्बन्ध आबद्ध ग्रह भएको हुनाले जसलाई सरकारी नोकरीमा चाहिँ बिल्कुल जति पनि अप्लाई गर्दाखेरि जतिचोटि पनि गर्दाखेरि यदि क्षमता छ र क्षमता हुँदा हुँदा पनि यदि चाहिँ कार्य भइराखेको छैन भने जन्मकुण्डलीमा तपाईँको सूर्य बिल्कुल अन्य योग बनेका छन्, तर चाहिँ सूर्य डिग्री वाइज कमजोर छ या निचको छ, त्यही कारणले गर्दाखेरि तपाईँले चाहिँ व्यवधान दिइराखेको छ, यसको उपाय गर्नुपर्दछ। र अर्को कुरा चाहिँ राजकीय प्रशासनिक कार्यहरूको लागि पनि सूर्यलाई हेरिन्छ। त्यो समयमा पनि जहाँ कमजोरी राखेको छ त्यो उहाँहरूले गर्नु। पढ्ने विद्यार्थीहरूलाई चाहिँ पढाइ पढ्नमा मन लाग्दैन, यानि पढ्नमा जति पनि पढ्ने क्षमता छ तर चाहिँ मन लाग्दैन, उहाँहरूको पनि सूर्य कमजोर छ। उपायहरू उहाँहरूले पनि गर्नुपर्छ। ग्रहण जसको जन्मकुण्डलीमा सबभन्दा म इम्पोर्टेन्ट दिन्छु, जन्मकुण्डलीमा जसको ग्रहण योग बनेको छ या निजको सूर्य छ, उहाँहरूले तुरन्त ग्रहणको 2 घन्टा 49 मिनटको जो प्लेट छ, समय छ, पिरियड, त्यो पिरियड गोल्डन पिरियड हो जीवनको, तपाईँको जीवनलाई परिवर्तन गर्न सक्दछ। अवश्य हेर्नुहोस्, गरेर हेर्नुहोस्, परिणाम तपाईँको अगाडि रहन्छ। त्यो गोल्डन समयलाई छोप्नुहोस् र सूर्यको उपासना तीर्थमा गएर भगवान सूर्यको जप गर्नुहोस्। सूर्यको मन्त्र गुरुजनसित लेखाएर त्यस मन्त्रलाई निरन्तर रूपमा जप गर्नुहोस्। तीर्थमा जपको समय बताइन्छ। तीर्थमा सब पूर्व ग्रहण लाग्नुभन्दा पूर्व एकचोटि स्नान, मध्यमा एकचोटि स्नान र अन्तमा एकचोटि स्नान गर्नुपर्दछ। तीनचोटि स्नान गरे पश्चात र जप पूर्ण हुन्छ। जप पनि गरिराख्ने ग्रहणको समयमा। त्यो गर्दाखेरि तपाईँको जति पनि सूर्य सम्बन्धी अशुभ प्रभावहरू छन् नष्ट भएर जान्छन्। भिडियो लामो हुनसक्छ दर्शकवृन्द, तर चाहिँ हेर्न नभुल्नु होला, एकदम इम्पोर्टेन्ट चिज म बताउँदछु। तीर्थमा बसेर जप गर्नुहोस् र जसको जन्मकुण्डलीमा सूर्य ग्रहण योग बनेको छ उहाँहरूले चाहिँ जप गर्दा पूर्व यदि उहाँहरूले चाहिँ सूर्य ग्रहण नै बनेको छ भने एउटा पानी नरिवल लिनुहोला। ग्रहण लाग्नुभन्दा, सुतक लाग्नुभन्दा पूर्व नै किन्नुहोस् त्यसलाई 9 गतेकै दिन पानी नरिवल, त्यसमा 1 मिटर रातो कपडा, त्यस पनि सुतीको, आरपार नदेखिने सुतीको प्योर राम्रो सुतीको कपडा लिएर त्यो नरिवललाई चाहिँ बाँध्नुहोस् र आफू बसेको ठाउँमा जहाँ जप गर्नुहुन्छ त्यही ठाउँमा राख्नुहोस् र निरन्तर जप गर्नुहोस्। जप गरे पश्चात, मोक्ष भए पश्चात, यानि तपाईँको ग्रहणकाल समाप्ति भए पश्चात तीर्थमा गएर स्नान गरेर अथवा घरमा बसेका व्यक्तिहरूले पनि त्यो गर्न सक्नुहुन्छ। आफ्नो अगाडि राखेर जप गर्नुहोस् र गरे पश्चात, ग्रहण समाप्ति भए पश्चात आफ्नो शिरबाट 7 चोटि एन्टिक्लक बाई घुमाएर चाहिँ त्यो नरिवल र कपडा बेरेको कपडा त्यसलाई एन्टिक्लक बाई घुमाएर 7 चोटि पश्चात नदीमा प्रवाह गरिदिनुहोस्। सूर्यग्रहणको प्रभाव तपाईँको जीवनबाट जानेछ र यो वर्षमा एकचोटि गर्नुपर्दछ प्रत्येक सूर्यग्रहणमा, तब तपाईँको जीवनमा रहेका सूर्यग्रहणको प्रभावहरू नष्ट भएर जान्छन्। 7 चोटि घुमाएर त्यसलाई जलमा प्रवाह गरिदिनुहोस् र 1 किलो सक्कर यानि सूर्यको कारक भेली त्यसलाई भनिन्छ, 1 किलो किनेर धर्मार्थ कामनाको लागि यानि धर्मशाला मन्दिरमा लगेर गुरुजनको हातमा द्रव्य राखेर त्यो दिने र आफ्नोले कल्पना गर्ने, मेरो जन्मकुण्डलीमा रहेका सूर्यको प्रभाव नष्ट भएर जाओस्, ग्रहणको दोष नष्ट भएर जाओस् र मेरो जीवनमा आत्मबलमा वृद्धि होस्, मेरो कर्ममा जुन कर्म आँटेको छ त्यो कर्म पूर्ण होस् भनेर सम्झिनुहोस्। अवश्य नै तपाईँको रोकेका जति पनि कामहरू छन्, चाहे त्यो फाइनेन्स अथवा चाहिँ कुनै पनि काम होस्, पैसाको बारेमा, कारोबारको बारेमा पैसा फसेको छ, कहीँ सूर्य तपाईँको सम्बन्ध राखेको छ भने त्यो पनि तपाईँको चाहिँ त्यो कर्म गरे पश्चात तपाईँको पैसा फसेको पैसा पनि आउन सुरु हुन्छ। यो गुण रहस्य म तपाईँहरूको समक्ष बताइराखेको छु। र अर्को कुरा जसको जन्मकुण्डलीमा सूर्य कमजोर पनि छ उहाँहरूले चाहिँ यो उपाय चाहिँ नरिवल र कपडाको उपाय चाहिँ गर्नुहोस्, तत्पश्चात भेली दान पनि गर्नुहोस् र साथसाथै 1 किलो गहुँ किनेर ग्रहण नै पश्चात नै त्यसलाई चाहिँ दुधले धोएर चाहिँ जलमा प्रवाह गरिदिनुहोस् र नमस्कार गर्नुहोस् र सूर्य भगवान्सित प्रार्थना गर्नुहोस्, हे सूर्य भगवान, मेरो जीवनमा जति पनि प्रभावहरू छन्, अशुभ प्रभावहरू छन्, तीलाई नष्ट भएर मेरो जन्मकुण्डलीमा रहेको तपाईँको प्रकाशमा वृद्धि होस्, यो काम पूर्ण होस्, त्यो काम पूर्ण हुन्छ। विद्यार्थीहरू छन् भने विद्यार्थीहरूको आत्मबल बिल्कुल मजबुत भएर जान्छ। उहाँहरूले गर्नुभयो भने अवश्य नै रिजल्ट राम्रो देखिन सकिन्छ। र जो अरू अरू कर्महरूको हुन्छन्, जस्तो राजकीय कर्मको लागि यानि सरकारसित आबद्ध भएर कर्म गर्न चाहनुहुन्छ, सरकारी जबहरू गर्न चाहनुहुन्छ भने उहाँहरूले विशेष त्यो कर्महरूलाई गर्नुहोस्। र सर्वप्रथम कुण्डली पनि देखाएर यदि कुण्डलीमा कहीँ सूर्यको प्रभावले गर्दाखेरि रोकिएको छ भने अवश्य गर्नुहोस्। र तत्पश्चात जो धेरै रोगी हुनुहुन्छ उहाँहरूले ग्रहणको समयमा बसेर नै सुतेर जप गर्ने र उहाँहरूलाई म बताउँदछु, जो धेरै रोगी हुन्छ उहाँहरूको रोग चाँडो निको होस् त्यसको निमित्त पनि ग्रहणको समयमा उहाँहरूले मन्त्र सक्नुहुन्छ भने 108 1008 जपेर अनि एउटा नरिवल पानीवाला नरिवल लिने र त्यसलाई चाहिँ 7 चोटि शिरमा घुमाएर उहाँको शरीरमा, शिरमा र शरीरमा पुरा शरीरमा घुमाएर चाहिँ जलमा प्रवाह गरिदिनु भयो भने रोग जति पनि छन् ती निको भएर जान्छ भन्ने शास्त्रको वचन रहेको छ। अनि त्यो अनुसारको कर्महरू गर्नुभयो भने शुभ हुन्छ। र दर्शकवृन्द, मैले जुन बताएँ त्यो बताएको त्यो चिजहरूलाई चाहिँ पूर्ण रूपमा चाहिँ गर्नुहोला, त्यसले गर्दाखेरि पनि शुभ अत्यन्त राम्रो हुन्छ। र साथसाथै यो जुन ग्रहण योगको प्रभावहरू मैले बताएँ त्यो प्रभावहरू तपाईँको जन्मकुण्डलीमा छ भने त्यसलाई चाहिँ तत्काल यो समस्याको समाधान गर्नुहोला। ग्रहणकै समयलाई चाहिँ गोल्डन पिरियड हो यो, त्यो पिरियडमा चाहिँ कर्महरू गर्नुहोस्। र जो कर्म आफ्नो काममा गइराख्नुहुन्छ उहाँहरूलाई चाहिँ भनिएको छैन, र जो विशेष हुनुहुन्छ र कर्म काममा पनि जानुहुन्छ भने सकेसम्म यो ग्रहणको समयलाई छोपेर नै वर्षको एक दिनको समय हो, यदि काम अलिकति 2-3 घन्टा तलमाथि गरे पनि केही फरक पर्दैन, तर यो समयलाई चाहिँ गोल्डन पिरियडको रूपमा चाहिँ लिएर उहाँहरूले पनि कर्म गरेर अनि आफ्नो जबतिर जानुभयो भने पनि राम्रो हुन्छ। किनभने यो समयलाई मैले तपाईँलाई विस्तृत जानकारी यो समयको बारेमा मैले बताएँ, किनभने ग्रहण योगको बारेमा बताएको छु। यो सामान्य समय होइन, तपाईँलाई बताएँ नि यो योग सामान्य होइन। र जो धनुराशिका व्यक्तिहरू छन् उहाँहरूले चाहिँ अवश्य नै के गर्नु भने तपाईँको जीवन, तपाईँको भाग्य भावमा ग्रहण लागिराखेको छ, त्यही भएर तपाईँको भाग्यलाई अवरोध गराउन सक्छ कहीँ न कहीँ। त्यसको निमित्त ग्रहणकाल समयमा छोटो समयमा केही एउटा दुईवटा मन्त्र जप गरेर एउटा लोटा तामाको लिनुहोस्, नयाँ अङ्खरा बिल्कुल तामाको, त्यसमा चाहिँ के गर्नुहोस् भने आधी जौ हुन्छ, राम्रो जौ आधी भरेर त्यहाँमाथि आधी गहुँ, जौ होइन आधी गहुँ भर्नुहोस्, त्यहाँमाथि सक्कर भर्नुहोस् र यो दुईटाले आधी आधी बराबर त्यहाँमाथि रातो कपडाले बाँधेर त्यसलाई धर्मशालामा या मन्दिरमा लगेर चाहिँ भगवानको हातमा या भगवानको चरणमा अथवा पुजारीलाई दिनुहोस्। उहाँले जे पनि गर्न सक्नुहुन्छ, उहाँको हातमा दिएर दक्षिणा दिएर चाहिँ नमस्कार गर्नुहोस्। तपाईँको धनु राशिमा भएका ग्रहणको प्रभावहरू नष्ट भएर जान्छ। यो विशेष उपाय म तपाईँलाई बताएको छु, यो सामान्य उपाय होइन। यसमा सूर्यको सम्बन्ध, त्यहाँबाट बृहस्पतिको सम्बन्ध पनि हुनुपर्दछ। त्यसको निमित्त एउटा चाहिँ गीता किन्नु होला, गीता, एउटा गीताको पुस्तक र यो चिज दान दिनुहोस्। किनभने यहाँ सूर्य बृहस्पतिको सम्बन्धलाई मजबुत बनाउँछ। भाग्य धनु राशि बृहस्पतिको राशि हो र बृहस्पतिको शुभत्व र सूर्यको शुभत्वमा वृद्धिको लागि पनि ग्रहण योगको समय तपाईँको भाग्यमा परेको हुनाले भाग्यमा कहिले पनि अवरोध नहोस्। भाग्यमा अवरोध भएको छ भने पनि तपाईँको चाहिँ निको भएर जाओस्, राम्रो होस्, भाग्य चाहिँ को ढोका खुलोस्, त्यसको निमित्त अवश्य गर्नुहोस् होला। मैले जुन बताएँ एउटा तामाको लोटा, आदि गहुँ आदि माथिबाट चाहिँ तपाईँको सक्कर र कपडाले बाँधेर एउटा गीताको किताब सहित भगवानको चरणमा अर्पण गर्नुहोस् अथवा पुजारीजीको हातमा दिनुहोस्, मन्दिरमा चढाइदिनुहोस् भनेर जुन मन्दिरमा पनि शिवालय होस् चाहे दुर्गाको होस्, सकेसम्म भगवान नारायणको मन्दिर होस्, त्यो नारायण अथवा शिवजीको मन्दिरमा चाहिँ अर्पण गराउनु भयो भने अवश्य नै भाग्यमा रहेको अवरोध निवारण हुन्छ। र म अर्को कुरा के भन्दछु भने जुन जुन राशिमा अशुभ बताइएको छ डराउनु पर्ने कुनै पनि कुरा छैन। यो केवल 7 दिनको लागि मात्र प्रभाव रहन्छ। यसमा चाहिँ के छ भने सबैको लागि अशुभ नै रहन्छ, शुभ कसैको लागि यद्यपि लेखेको छ र मैले सूर्यलाई हेर्न हुन्छ भनेर सूर्यलाई नहेर्नु होला, किनभने त्यो समयमा सूर्य भगवान क्रोधित हुन सक्नुहुन्छ। यदि भगवान सूर्य क्रोधित हुनुभयो भने लाख उपाय गर्नुहोस्, प्रसन्न हुनुहुन्न। ग्रहणकालको समयमा भगवान सूर्यलाई नहेरिकन दुईटा तिनवटा मन्त्र जपेर बस्नुहोस् सक्नुहुन्छ भने। यदि मेरो राम्रो छ म सूर्यलाई हेर्छु भने पनि आँखा खराब हुन सक्छ। यो चाहिँ म तपाईँलाई बताउँदछु, नहेर्नु होला। भगवान सूर्यको मन्त्र जप गरेर बस्नुहोस्। मेरो राम्रो छ भनेर बाहिर चाहिँ नडुल्नु होला, बाहिर ननिस्किनु होला। यद्यपि निस्किने अवस्था छ भने पनि भगवान सूर्यको नाम लिएर निस्किनुहोस्। काममा जानु छ भने पनि भगवान सूर्यको नाम लिएर जानुहोस्। बस्दा बस्दा काम गर्दा गर्दा पनि भगवान सूर्यको नाम जप्नुहोस्। तपाईँको जीवनमा कर्म त सबभन्दा प्रधान हो। कर्मको साथसाथ यदि भगवानको उपासना पनि भइराखेको छ भने भगवानले तपाईँको भावलाई बुझ्नुहुन्छ। भगवान भावसित सम्बन्ध राख्ने हो।
कर्म गर्दा तपाईँ कर्म पनि त्याग गर्न सक्नुहुन्न, तपाईँको भाव पनि उच्च छ भने भावलाई पनि निरन्तर बनाउनुहोस्, कर्म पनि निरन्तर रूपमा गर्नुहोस्, त्यो अधिक फल तपाईँलाई दिँदछ। दर्शकबिन, यो मैले तपाईँलाई बताएँ। डराउनु पर्ने कुनै पनि उपाय छैन। कसैलाई स्त्री पीडा होला त हाम्रो स्त्री पीडामा पत्नीसित रिलेसन बिग्रिन सक्छ, त्यस्तो कुरा होइन। केही स्त्री पीडाको केही चाहिँ स्त्रीलाई अलिकति पीडा हुन सक्छ। तपाईँले राम्रो गर्नुहोस्, सबैलाई राम्रो हुन्छ। तर यो स्त्री पीडा वर्षै दिन रहँदैन, केवल 2-3 दिनको लागि हुन सक्छ। तत्पश्चात ग्रहणको प्रभाव शनि सूर्य आफ्नो राशि त्यागेर अर्को राशिमा जान्छन्, धनु त्यागेर मकरमा जान्छन्। मकरमा जति आउने समस्या मकरवालालाई आउँछ। त्यहाँबाट मकर छोडेर एक एक महिनामा चाहिँ अगाडि बढ्दै जान्छन्। त्यो एक एक महिनामा ती ती राशिलाई प्रभाव रहन्छ, तपाईँकोलाई छोड्दै जान्छ। र यी कुराहरू चाहिँ विशेष धेरै कुराहरू हुन्छन्, त्यसलाई चाहिँ हेर्नुपर्दछ। र यो कर्महरू गर्नुहोस् जुन मैले बताएँ। र भिडियो पूर्ण हेर्नुभयो होला भन्ने आशा राखेको छु। र लाइक कमेन्ट पनि गर्नुहोला, किनभने सही जानकारी, यद्यपि ग्रहणको बारेमा धेरैले जानकारी दिएका छन्, युट्युबमा धेरै कुराहरू प्राप्त हुन्छ, ग्रहणको बारेमा सबैले बताएका छन्, तर चाहिँ रहस्य मैले समाट्ने कोसिस गरेको छु। किनभने अरूले ग्रहण योगमा पोस्टर चाहिँ राम्रो, अगाडि चाहिँ राम्रो राखेका हुन्छन्, भित्र चाहिँ उही कुरा हो। तर मैले केही त्योबाट हटेर राम्रो कुराहरू तपाईँको लागि बताइराखेको छु, यसलाई अवश्यमेव गर्नुहोला। र अर्को कुरा, पूजापाठहरूको जो कुरा हुन्छन् त्यो त सूतक लाग्नुभन्दा पूर्व नै गर्नुहोला। र ग्रहणको मोक्ष भए पश्चात, ग्रहण समाप्ति भए पश्चात तीर्थको जलद्वारा घरलाई शुद्धिकरण चाहिँ एकचोटि गर्नुहोस्। कि तीर्थको जल कहिले पनि अशुद्ध हुँदैन, त्यसलाई चाहिँ तुलसीको मोठमा राखिएको हुन्छ या कहीँ पनि राखेको हुन्छ, त्यसभित्र कुनै पनि प्रभावहरू पर्न सक्दैन। त्यो जल लिएर घरमा शुद्धि गोमूत्र लिएर घरको चारैतिर छर्किनुहोस्, कोठाभित्र छर्किनुहोस्, घरको छतमाथि त गोमूत्र राखेकै हुन्छ, मैले पहिल्यै बताएँ, फेरि एकचोटि त्यही गोमूत्रद्वारा छर्किदिनुहोस्। घरमा जति पनि अशुभ प्रभावहरू छन् निको भएर जान्छन्। र अर्को कुरा ज्योतिषमा के भन्छ भने गोमूत्र सबभन्दा पावरफुल। घरमा झगडा भइराखेको छ भने गोमूत्र छर्किनुहोस्, घरको झगडा चाहिँ बिल्कुल कम भएर जान्छ। एक आपसमा कसैसित सम्बन्ध बनेको छैन, मनमुटाव भएको छ भने घरमा प्रत्येक शनिबार गोमूत्र छर्किदिनुहोस्, त्यो पनि राम्रो हुन्छ। म केवल त्यो चिजहरूलाई बताउन खोजिराखेको छु जो शास्त्र सम्मत छन्। यदि शास्त्र सम्मत कुराहरूलाई मात्रै बताउँदछु, बाहिरका कुराहरूलाई मैले बताउँदिनँ। तपाईँले चाहिँ तपाईँको दुःख कष्टहरू निवारण गर्ने उपायहरू मात्र बताउँदछु। त्यसको निमित्त गोमूत्र गङ्गाजलद्वारा नै छर्किनुहोस्। गोमूत्रमा थोरै गङ्गाजल मिलाए पनि हुन्छ या अलग अलग छर्किदिए पनि हुन्छ। घरको चारैतिर बाउन्ड्रीतिर छर्किनुहोस् र घरको मेन ढोकामा, मेन मतलब ठुलो जो मेन ढोका हुन्छ त्यहाँ अलिकति गोबर चाहिँ अवश्य राख्नु होला ग्रहणको समयमा। र बाहिर जुन मेन गेट हुन्छ त्यहाँ पनि अलिकति गोबर र कुशको टुक्राहरू राखिदिनुहोस्, सबै कुराहरू राम्रो हुन्छ। सकेसम्म कसैले त घरको चारैतिर कुश पनि राखिदिने गर्छ, त्यो पनि राम्रो हुन्छ। सबै कुराहरूलाई चाहिँ आफूले बुझेर, मैले यति बताएको छु, तपाईँहरू धेरै बुझ्न सक्नुहुन्छ, बुझेर चाहिँ त्यो चिज राखिदिनु होला, भिडियोलाई हेर्नु होला र साथसाथै लाइक सब्सक्राइब पनि गर्नुहोला। र आगामी समयमा धेरै वास्तुको सम्बन्धी, ज्योतिषका सम्बन्धी पनि म केही टिप्सहरू दिन्छु, यो पनि अपनाउनु होला। र नमस्ते।